आहा,
जय कल्याण होस् है
उकालो भयो।
ओहो, खुब राम्रो गाउनु भयो।
खूब राम्रो, कति राम्रो स्वर छ राम्रो
बाटो अप्ठ्यारो छ है, बिस्तारै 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 है, बिस्तारै दामोदरजी।
राम्रो
तपाईँहरू एउटा
हाम्रो
दामुको घर परिवार।
दामुको घर परिवार सुटिङको लागि आउनु भएको छ। ऐतिहासिक टेलिसिरियल बन्दैछ, 100 भागसम्म होइन त।
हो
अब आज भाग्यले मेरो घरसम्म आइपुग्नु भएको छ।
हो
तपाईँहरूलाई म यस्तो फल खुवाउँछु कि आज त्यसको नाम चाहिँ तपाईँहरू अलिखेर आफै भन्नुपर्छ कि है।
ल ल ल ल ल ल,
ल, त्यस्तो फल खानुपर्छ, बिस्तारै आउनु, बिस्तारै।
मिठो हुन्छ नि दाजु।
अब खाएर अहिले सरप्राइज भयो, खाएर देखाएपछि थाहा हुन्छ।
ए सरप्राइज हो। ल ल ल ल ल ल ल ल ल ल।
ल आउँदै गर्नु बिस्तारै, लडिएन है। ल उहाँ त हिँड्नु भएको छैन होला, त्यति बिस्तारै आउनु, बिस्तारै बिस्तारै।
नागबा उकालोमा गलिएन नि?
के गर्नुभयो, गल्नुभयो?
बलियो।
यो यहाँबाट हामीले देख्यौँ नि दामोदरजी, यो यतापट्टि डम्पिङ साइड, यो तुवालो लागेको छ हेर्नुहोस् है।
हजुर हजुर हजुर। ए त्यो तुवालो लागेको भाग डम्पिङ साइडको भाग।
डम्पिङ साइड गाडी यहाँबाट जाने, ट्रक छ नि बिच बाटै बाटो जाने डम्पिङ साइड भयो होइन।
ए यो पिच बाटै रहेछ त। ओ हजुर।
अनि यो देखिएको परको डाँडो नुवाकोट, नुवाकोट त्योभन्दा यता काठमाडौँ, त्यहाँ ठुलो खोला छ एउटा
ए त्यो चाहिँ नुवाकोट पर, यतापट्टि काठमाडौँ। त्यो ए त्यो खोल्साभन्दा यता काठमाडौँ।
काठमाडौँ, त्योभन्दा यता काठमाडौँ, त्योभन्दा उता नुवाकोट।
हजुर नुवाकोट। हजुर।
काठमाडौँबाट नुवाकोट हुँदै उहाँ बञ्चरे पुग्छ डम्पिङ साइड फोहोरहरू।
ए यो यसरी।
हजुर हजुर।
हजुर हजुर
अब यतापट्टि चाहिँ यो हाम्रो भ्यू टावर छ माथि, यहाँ माथि भ्यू टावर छ।
हजुर। यहाँ माथि छ।
हजुर, यहाँ माथि छ भ्यू टावर छ।
हजुर हजुर हजुर।
अहिले हामी ठिक तिन पिप्ले भन्ने ठाउँमा छौँ कि।
यो तिन पिप्ले ठाउँमा गजुरेल गाउँमा छौँ।
यहाँ गन्जुरेल गाउँ, अनि यहाँ घिम्रे गाउँ, अर्याल गाउँ, अनि यतापट्टि तामाङहरू, यो संयुक्त बस्ती हो, हामी मिलेर बसेका छौँ।
ए ए ए
यतापट्टि कोइराले गाउँ भयो,
यहाँ चाहिँ कोइरालाहरू भएर कोइराले गाउँ कि?
कोइराला थरै कोइराला भएर कोइराले गाउँ भएको हो।
ए ए ए
यतापट्टि अब वन छ देखिहाल्नुभयो, यतापट्टि अब वन छ त्यो, यो कोर्टको कोर्ट भन्छ हाम्रो यो।
हजुर। यहाँ बलि दिन्छन् कोर्टमा?
यहाँ कोर्टमा पूजा हुन्छ, उतो मन्दिर चाहिँ हाम्रो पूजा गर्ने, त्यहाँ बलि पनि दिन्छन् उनीहरूले चलन चल्ती अनुसार। त्यो उसको बुद्ध पूर्णिमाको दिन पूजा हुन्छ त्यहाँ।
हजुर। ए हजुर हजुर हजुर।
अब त्यसपछि यतापट्टि चाहिँ हेर्नुहोस् त, भुवनेश्वरीलाई हेर्नुहोस् कति राम्रो छ यो भुवनेश्वरी मन्दिर।
ओ लु हेरौँ। आहा ल, भुवनेश्वर माई जय।
यो टिकटक हजुर, यहाँ दिँदैन दिँदैन, बलिको त्यहाँ सिस्टमै छैन, चलनै छैन, बलि चलन छैन।
यहाँ त बलि दिँदैन कि दिन्छ? हजुर
यो सिँढीबाट उक्लिँदै जाने हो, ऐतिहासिक मन्दिर हो यो।
हजुर।
यो अहिलेखेना समय भयो भने म तपाईँलाई लिएर जान्छु।
सबै जाति मिलेर बसेको ठाउँ कति रमाइलो रहेछ,
हुन्छ, रमाइलो छ यहाँ सबै जात।
रमाइलो लाग्यो नागबा।
एकदम रमाइलो लाग्यो। सबै जाति मिलेर बसेको ठाउँ रमाइलो रहेछ।
अनि ध्रुव दाई कस्तो लाग्यो नि?
असाध्यै गहन तरिकाले भन्नुहुँदो रहेछ, खुसी लाग्यो।
हो ल।
हो,
अनि उहाँले त आफ्नो गाउँमा ल्याउनु भयो, तपाईँको गाउँमा चाहिँ कहिले लाने नि उहाँलाई?
म कोही दिन तपाईँहरूलाई लिएर मेरो अलि धेरै टाढा पहाड छ, म लिएर रसुवा
कुन ठाउँ? ए रसुवा, कुन गाउँपालिका?
उत्तर गया गाउँपालिका
आहा, ल भगवान् उत्तर गाउँपालिका, भगवान्ले रक्षा गर्नु।
लु हामीलाई लानुहुन्छ नि पक्का?
पक्का लान्छु।
मलाई लगे पनि लानु, नलगे पनि नलानु, तर ध्रुव दाईले लिएर जानु,
एकदम यो टिमै लिएर जानलाई मलाई बहुत इच्छा छ, बहुत इच्छा छ।
बहुत इच्छा छ। ल लु अब यो गाउँ पनि हामीले देखाउनु भयो ध्रुव दाईले।
अब आज हजुर
अब आज उहाँले सबभन्दा मुख्य कुरो चाहिँ हामीलाई एउटा फल खुवाउँछु भन्नुभएको छ।
हो,
अब फलतिर लागौँ।
अब एउटा नौलो फल खुवाउँछु। अहिलेसम्म मैले नाम भनेको छैन, फल हेरेपछि अनि तपाईँहरूले नाम थाहा पाउनु होला।
भने होइन भने होइन। ल ल ल ल
अब हामी झाडीतिरै जानुपर्छ, जाउँ होइन त?
ल
ल जाउँ जाउँ
जाऊँ जाऊँ जाऊँ
जाऊ, ल जाऊ,
ल जाउँ ल।
जाऊँ।
ल जाऊ। कति राम्रो जाली रुमाल आफै किन्नु पर्यो, अरूलाई हँसाउन आफै रुनु पर्यो। कति राम्रो जाली रुमाल आफै किन्नु पर्यो। अरू ल म एउटा गहन तरिकाको गीत गाउँछु।
आहा, ल गाउनु त।
काली खोला क्या राम्रो झोला, फेरि भेट होला कि नहोला।
होला कि नहोला
काली खोला क्या राम्रो झोला, फेरि भेट होला कि नहोला।
क्या राम्रो झोला फेरि भेट
आहा,
ल। साह्रै राम्रो गीत गाउनु भयो। अर्को पनि आउँछ।
आउँछ चन्दनबारी क्या राम्रा चौरी
अर्को एउटा
चौरी गाई
गाई, गोसाइँको नजाउ नुहाउन जाउँ दाजुभाइ।
चन्दनबारी क्या राम्रा चौरी गाई
चन्दनबारी क्या राम्रा चौरी गाई, गोसाइँ कुण्ड नुहाउन जाउँ दाजुभाइ।
तपाईँहरू यहाँ बस्नुहोस्, म गएर आउँछु है।
हजुर, ल ल ल ल ल ल ल ल।
होइन, म एउटा सिन्कै ल्याउनु पर्यो पहिला। पाहुना आउनु भएको छ एउटा ऐतिहासिक टेली श्रृङ्खला बनाउनुको लागि। उहाँहरूलाई आज त एउटा नौलो चिज खुवाउनु पर्यो नि मैले। अब यसमा राखेर टिप्नुपर्छ। अब यसलाई यहाँ पहिला बनाउँछु हो, साथीहरूलाई सरप्राइज दिने भनेर त्यत्तिको हो। हात पनि दामुको घर परिवार ऐतिहासिक टेली सिरियल बन्दैछ 100 भागको। आज खुवाउने चिज पनि सरप्राइज दिनु पर्यो के।
ल हौ, तपाईँ त दुना टपरी
टपरी पनि गाँच्नुभयो
हो। मैले यहाँ
आज विशेषै होला। यो के को पात हो यो?
आज विषय ल्याउँछु
पात पनि साह्रै राम्रो हुँदो रहेछ।
चुलेत्रो चुलेत्रो।
ए दुना टपरी कति राम्रो गाँच्नुभयो।
म त अब यसमा त कति राम्रो भयो।
भयो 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 भयो। यो दुना टपरीले खासै ठेक्ला जस्तो चाहिँ लागेन।
ठिक छ ठिक छ, खानेकुरो सरप्राइज दिने कुरो नै नौलो छ। ल अब यसलाई म ल्याउँछु है। अब बस्नु है एकछिन, तपाईँहरू बस्नु।
ल ल ल, हामी जाँदैनौँ तपाईँको फल हेर्न।
ल ल ल ल बस्नु बस्नु बस्नु,
ल ल ल ल ल ल ल,
ल बसौँ, हामी बसौँ।
म जान्छु।
ल।
साथीहरू, ऐतिहासिक जुन एउटा टेली सिरियल बनाउनलाई आउनु भएको छ, मैले पनि उहाँहरूलाई सरप्राइज दिन्छु भनेर टिप्न खोजेको। यो काँडोले त मलाई कपडामै कानो त यसलाई टिप्न पाइनँ। एकछिन त अब दुःखै भए पनि नौलो चिज त खुवाउँछु हो। साथीहरूलाई एउटा नौलो फल खुवाउँछु भने हाम्रो दामोदरको घर परिवारको एउटा छायाङ्कन, ऐतिहासिक छायाङ्कन हो। संयोगले फेरि उहाँहरू पनि मेरै घर छेउमा आइपुग्नु भएछ। यो मेरो भाग्य पनि त हो नि। यहाँ काँडाले बिजोस्, केही छैन। अह, रगतै निकालो, निकालोस्। ए लटरम्म कति छ कति, नाम चाहिँ मैले अहिलेसम्म भनेको छैन। दामोदरलाई लएसी सरप्राइज दिनुपर्छ। हाम्रो नागबुवा र दामोदर हुनुहुन्छ। टिप्ने मजाले यसलाई तान्छु। अब यसलाई कतिले त मलाई भइहाल्छ, अलिकति केही छैन। म यसलाई केटाकेटीमा खाइयो ऐसेलु चुत्रो काफल, यो हो नि त रमाइलो। यति मिहिनेत गरेर साथीहरूलाई खुवाउन पाउनु भाग्यको कुरो हो। ओहो, कहाँ समात्यो, कहाँ के भयो। पहिला यति नै खुवाउँ, अनि अरू कयौँ बोटमा छ म लिएर आउँछु। पहिला स्वाद के रहेछ, कस्तो रहेछ चखाउनु पर्यो। कति असिलो बाटो भयो भने जान पनि कतार टेकेर जाउँ। ऐसेलु पनि कति फलेको, टिप्न चाहिँ असिलो, कस्तो अस्तिना फल्ने चिज रहेछ फेरि यो। काँडामा पनि खान चाहिँ मिठो। एकचोटि टिपेर लैँ, उहाँहरूले खुब मिठो मानेर खानुभयो। अब फेरि एउटा प्लेट लिएर आएको छु, यसमा टन्नै भरेर लानु पर्यो।
ल कोरो साथीहरूलाई खुवाउँदाखेरि आफूलाई केही भएर पनि चिन्ता छैन मलाई।
खै ध्रुवजी गएको निकै बेर भयो, झाडीतिर जान्छु भन्थे, के टिप्न गएका हुन्, अहिलेसम्म आएन त्यो नागबा।
के ल्याउनु खोज्नुभयो त्यही ल्याउला नि।
होइन, मनकारी छन् मान्छे, नयाँ चिज खुवाउँछु भन्ने छन्, पाहुना भनेपछि असाध्यै चिज गर्छ, त्यसो भएकाले केही न केही मिठै चिज चाहिँ ल्याउँछन्।
ओहो, त्यसो भए ल, त्यसो भए ध्रुवजी धेरै गहनसम्म विचार लाग्यो है मलाई।
अब ध्रुवजी कता गए आउलान्?
आउलान्।
मलाई त तपाईँको गीतै सुन्न मन लाग्यो, नागबाको गीत कति राम्रो राम्रो हेर्नुहोस्।
बेत्रावती त्रिशुली गङ्गा गोसाइकुण्ड भएछ सम्मा। बेत्रावती त्रिशुली गङ्गा गोसाइकुण्ड भएछ सम्मा।
लु ध्रुव दाइ गीत गाउँदै आउनु, आमामा पुरो
ल हेर्नु ल ल सरप्राइज।
आहा, ल हेर त्यहाँ कति मिठो ऐसेलु लिएर आउनु भएछ।
ओहो लु हेर ऐसेलु,
अझ
लु राख
जय हो।
अझ छ, अझ लिएर आउँछु म गएर।
अझ अझ त
ल कति राम्रो ऐसेलु लिएर आउनु
यो चाख्नु होइन,
लु
भएछ।
यो सरप्राइज हो यो।
कति राम्रो प्रकृतिले खुवाएको होइन
आहा,
ल ल हजुर
ध्रुव दाइ, प्रकृतिले के दिएको छैन है।
छ ऐसेलु, चुत्रो, काफल, अब स्ट्रबेरी छ त्यहाँ मासतिर, अलिखेर त्यहाँ चाहिँ त्यो चाहिँ रोपेका हुन्, त्यहाँ जाउँला स्ट्रबेरी खाउँला।
ल हेर्नु त। ओहो ओहो लु लु
अहिले ऐसेलु खाउँ।
ल
लु लु म त खाइहाल्ने है छिटो पाउँदै
अनि खोइ यहाँ एकजना मान्छे आउन बाँकी छ नि।
खाइहालेँ, म पनि खाइहालेँ।
होइन, उसलाई राख्थ्यौँ ल, हामी खाऊँ न अलिअलि चाहिँ खाऊँ,
हो ल ल
ए
रसाइसक्यो होला ध्रुव दाइले पनि खाने।
ल त म त खै हातमा लिइसकेँ नि।
म दिन्छु, म दिन्छु, लाउनु लाउनु, म दिन्छु। आहा ल लिनु न।
आहा लु हेर, ओहो कति मिठो,
ल अब हाम्रो भाइलाई पनि राखिदिनुपर्छ।
राखिदिनु पर्छ।
ल म पनि यसो खाउँ न।
आहा,
खाम खाम खाम। आमामा
कस्तो छ? यो हो प्रकृति, यो हो प्रकृतिको then
एकदम स्वादिष्ट छ।
अब तपाईँ त साहित्यकार मान्छे ध्रुव दाइ, अब साहित्यकारहरू जति सबैलाई ल्याएर ऐसेलु टिप्न लाउनु पर्छ, खुवाउनु पर्छ।
हाम्रो। हजुर अब यो थाहा पाएपछि त मलाई सोधिहाल्ला नि, ऐसेलु कहिले, मलाई त सोधिहाल्छ नि होइन। र म खुवाउँछु, ठिक छ, म भनेर आउँला।
ओहो कति मिठो, कति मिठो, ल हेर्नु
आहा, धेरै मिठो रहेछ।
लिनु न, लिनु लिनु।
रस हेरौँ र
हेर्नुहोस् कस्तो पवित्र रस, पवित्र फलफुल हेर्नुहोस् त।
लु विश्वासलाई पनि राख्थ्यौँ है अलिकति,
आमै आमै राखिदिनै पर्छ।
अब विश्वासलाई राख्नु, विश्वास
विश्वासलाई राख्नुपर्छ, आउँछु भन्दै थियो।
आमै आमै नि त हेर्नुहोस् कति राम्रो ऐसेलु छ, असाध्यै मिठो भयो।
मिठो भएन दामोदरलाई।
प्रकृतिले दिएका चिज कति राम्रा है, काँडा बिचमा यति मिठो फल छ होइन।
आहा, हेर्नुहोस् पवित्र फल हो नि।
धन्न जोगी।
ल
ए तपाईँहरू मस्त
आइपुगेछ विश्वास। ल ल ल ल ल, के लिएर आएको?
ओ विश्वास रे विश्वास, ल बस।
यो दही लिएर आएको गर्मीमा टक्क खानुपर्छ
ए लु लु लु, राम्रो राम्रो
कति
भनेर।
राम्रो राम्रो। लु
राम्रो चिज रहेछ।
ए
ऐसेलु खाऊ पहिले।
ए मेला भएको
अँ लु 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 ऐसेलु खाऊ।
पहिला ऐसेलु खानु बाबु।
ए
त तपाईँहरू खाइसक्नुभयो?
खाइसक्यौँ खाइसक्यौँ।
ओहो
खाइसक्यो बा।
ए अँ
प्लेट पनि ल्याएछ।
आहा
मस्त गर्मीमा।
आहा, ए बाबु फलफुल त कति रमाइलो रहेछ, कति मिठो रहेछ।
ओहो ल ल
अँ
कुरो गहन छ नि बाबु,
दही पनि
गहन छ बा गहन, यहाँ चाउचाउ छ, यी चाउचाउ पनि
गहन छ कुरो।
चाउचाउ
ल्या चम्चा सम्चा यी
अब के
केरा पनि आएछ।
सबै
ल ओहो लु हेर
ल ल
ल हेर।
केरा, यो चाहिँ के हो, चिउरा?
आहा,
चिउरा हो यो।
आहा ल ठिक छ।
ओहो लु आज त
यता दही त्यता चिउरा। बाबा यो त असार 15 त होइन क्यारे नि।
होइन,
आज त ध्रुव दाईको गाउँमा त पिकनिकै भयो त।
अँ पानी पनि छ है यहाँ पानी।
भयो भयो
आहा, पानी पनि छ।
ल पानी पनि सबैको।
अँ
ल बा, फलफुल धेरै
लु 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 खाऊ तिमी।
ल म यो खाएँ है त।
गहन मिठाई मिठास रहेछ।
लु ध्रुव दाईले प्लेटमा ऊ हाल्ने, दही हाल्ने, म चिउरा हाल्छु।
भयो। त्यसै पहिला चिउरा हालौँ अनि दही हालौँ।
ल बा खाएँ है त।
हो ल
ल हजुर लिइबाउछु।
मिठो रह।
मिठो छ।
ऐसेलु खान पाएपछि मिठो हुँदैन त
कसले टिपेको यो?
आहा,
ध्रुव दाईले।
हो
ध्रुवजीले टिप्नु भएको असाध्यै मिठो रहेछ।
ल बा कति खाने भन्नु है चिउरा?
मलाई त अलिकति आहा
होइन
ल काट फेरि
भइसक्यो भइसक्यो भइसक्यो
अलिक खानुपर्छ, भोक लाग्छ, केही खान
खानुपर्छ
खानु बा खानु,
भइसक्यो भइसक्यो
पाइँदैन।
यस्तो गर्मी छ।
भइसक्यो
अँ खानु है।
दही।
भइसक्यो।
ल है ध्रुव दाईलाई हाल्दै है ध्रुव दाई, झ्याप्पै खानुपर्छ है।
हस् हस् हस्।
आहा
अब त दही मेरै हातमा छ,
ल
आहा,
दहीको म सोखिन।
विश्वास कति खाने हो चिउरा?
म खाने।
हेर्नु है हेर्नु
ल है ल है।
ल भइसक्यो।
भयो। अब दामोदरलाई होइन यो,
हो
चम्चा पनि छ है, चम्चा
दामोदरलाई, ल दामोदरलाई,
ल हुन्छ बाबा।
ल
दामोदरलाई हेर्नु है।
लाउनु बा
दामोदर दही कति खाने हो?
हाल्नु हाल्नु हाल्नु, दही त मुछिनु पर्यो नि चिउरा।
है चम्चा।
हो नि त, यो मान्छेले अलिक बचत गर्छ कि,
ओइ ओहो, भान्से त भान्से हो त नि, पुर्याउनु त पर्यो।
आफूलाई नपुला नि त, आफूलाई नपुला भनेर।
चिउरा मुछिनु पर्यो है।
ल हस् हस्, म कन्जुसाइ गर्दिनँ, कन्जुसाइ गर्दिनँ।
अँ
विश्वासको
अँ विश्वास।
यो चाउचाउ भरे खाम है अब।
ल
हुन्छ हुन्छ।
ल
तपाईँलाई दही पुगेन क्या हो?
मलाई पुछ,
हालिदिनु है, हालिदिनु है।
पुछ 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 पुछ।
खानु बा खानु।
दामोदरजीको
दामोदरजीको यो हो, हजुरलाई हाल्नु। म यहाँ केरा हालिदिँदैछु।
ठिक छ। ल ल ल ल,
यहाँ त आज त पुरा असार 15 जस्तो भयो ऐसेलु
ल म खाएँ है।
हो
पर्वले।
असार 15 जस्तै भयो।
यो हजुर असारको 15 दही चिउरा खाने, साउनको 15
लु दाजु लिनु,
ल ल ल, हस् हस्।
खिर भन्थे। हेर्नुहोस् त कति रमाइलो।
हजुर लिइहाल्नु त।
आहा हा हा।
सम्झा है त मलाई।
चम्चा थियो त। ए दहीको
चल यहाँ दहीमा खाइ।
ए
ए बस्नु बस्नु लाउनु।
ल,
दही कम हाल्नु भयो क्या तपाईँलाई?
होइन पुछ बाबा पुछ,
ठिक हालेको छु, नपुगे थपौँला नि।
ल
कस्तो मिठो हावा चलेको
यहाँ त रमाइलो डाँडा रहेछ नि बाबु।
हो बा।
हो
ल खानु थालौँ।
खाम खाम।
अब हाम्रो ध्रुव दाईले ऐसेलु खुवाउनु भयो, मैले दही चिउरा।
विश्वासले दही चिउरा केरा
अनि कार्यक्रम चाहिँ दामोदरको, दामुको घर परिवार
जुराको साइड जुराको
साइड जुराको। अब यो दही कहाँ किने भयो त? अमिलो अमिलो छ।
यो दही त्यहाँ किनेको थिएँ, यो अब गर्मी छ यस्तो, अब बाटामा हिँड्दै आउँदा घामले
ए
होइन ठिक छ बाबा, ठिक छ। दही त राम्रो, फर्स्ट क्लास, केरा राम्रो, दही राम्रो
सबै थोक राम्रो छ। प्लेट राम्रो, यो बस्ने ठाउँ राम्रो।
हो।
यताको सिन राम्रो ट्याक्क लाएर।
ध्रुवदा सानामा यहाँ आएर वनभोज खाने गरेको थियो नि फुच्चा फुच्ची हुँदा।
मेरो घरै यहीँ।
हामी त सानामा एक मुठो साग बोकेर लगेर अनि चम्का गाडेर भात पकाएर साग पकाएर खान्थ्यौँ बारीको पाता।
यो विशेष गरी माघमा होइन, माघमा
म त पानी लिन जान्छु।
पानी यहीँ छ बा।
यही छ पानी, यही छ पानी।
ओ
बालाई अलिअलि खोकी लागेको छ।
बाले सेतो चुरोट खाने।
ए बालाई खोकी लागेको छ।
बा हिँड्नुभयो, बा गीत पनि गाउने, अभिनय पनि गर्ने।
70 वर्ष पुग्नुभएको मान्छेले गरेको काम राम्रै छ।
हो हो,
अनि बिहान केमा आउनुभयो त? बसमा कि बाइकमा?
बसमा बसमा
ए
लाग्दो रहेछ नि त तिन पिपुलेको बस।
यता चिसापानीपट्टिबाट हो।
हो,
जस भाग्यको कुरा तपाईँ अब आउन सम्झिनु भयो, फोन गर्नुभयो।
ऐसेलु खानु पाइयो मुख्य कुरो।
यो साइड जुराको हो
20 वर्ष भएको थियो नखाएको,
हजुर।
20 वर्ष
ऐसेलु खाएको 20 वर्ष नभए 20 वर्ष बाबा
नखाएको। सहर छिरेपछि कहाँ खान पाउनु त?
हो नि त हो। किन्न पनि पाइँदैन ऐँसेलु, काफल त बेच्छन् होइन, ऐँसेलु पाइँदैन।
पाइँदैन। ऐँसेलु पाइँदैन।
तपाईँलाई चुत्रो थाहा छ?
चुत्रो थाहा।
त्यहाँ तलतिर चुत्रो अझै फल्छ फल्दैन, चुत्रो छैन हेर्नु जाउँ नि त अहिले यो खाएर।
ल
ऐँसेलु त यहाँ जति पनि छ होइन,
ऐँसेलु त यहाँ 50जना साहित्यकारलाई बोलाउनु भयो भने पुग्ने रहेछ। टिप्न चाहिँ गाह्रो मान्नु भयो भने सक्नु पऱ्यो।
टिप्न सक्नु पऱ्यो। काफल खाने भए पनि जानु सकिन्छ वनमा तल, होइन वन देख्नुभयो नि
काफल
हजुर,
त्यहाँतिर जाने हो।
मस्त पाएको
अहिले यहाँ अलिक पाक्ने बेला भएको छैन,
हो
यो अलिक हाइटमा छ।
अब त्यहाँ काफल गर्मीमा चाँडो हुने कि जाडा?
काफल चाहिँ यति बेलै पाक्ने हो होइन, तर यता चाहिँ अलिक चिसो भएकोले
ए चिसोमा ढिलो।
अलिक 15-20 दिनपछि यहाँ पाक्छ।
त्यसो 15-20 दिनपछि हामी भुवनेश्वरी आउने भने होइन हो।
त्यही काफल खान आउने ल। हो हो, त्यति बेला काफल खानुपर्छ।
ल ल,
होइन? बा खोक्दै कता जानुभयो? ए बा कता आउनु है बा, यता आउनु।
ए बा दही चिउरा केरा केही थप्नुपर्छ? हजुर पुछ।
ल मजाले खाइयो।
खाइयो खाइयो खाइयो।
बा चुरोट तान्न बा
म चुरोट खाएँ।
कस्तो राम्रो रमाइलोसँग खाइयो। असारको 15 दही चिउरा खाने, साउनको 15 खिर भनेर हामी सानामा भन्थ्यौँ।
ल बस्नु बा, बस्नु बा, बस्नु।
आज त्यसको सपना पुरा भयो।
पुरा भयो। ल बसौँ बसौँ बा, बसौँ।
हेर्नुहोस् त।
ल ल
प्लेट त खोइ त बा, प्लेट
ल र यो पिलोड त्यहीँ राखेको छु नि बाबु।
जङ्गलमा फोहोर गरिदिनु भयो।
फोहोर गरिदिएँ बा।
यस्तो राम्रो ठाउँ छ बा, फोहोर गर्नु भएन। अब म चाहिँ यो
ओहो ल बल्ल जनचेतना आयो मेरो।
यसो गर न विश्वास, त्यो प्लेट पनि लियो, यो
ल ल
ल म प्लेट यो लिएर जान्छु।
प्लेट लियो, यो राखौँ।
ल हेर्नु, ल आमै आमै कति रमाइलो नि।
यो सबै हामीले घरबाट सफाइ सुरु गर्ने के, सबैले घर घरबाट गर्ने हो।
आहा ल ल बाबु कठै बडा कति
फोहोर यो बाटामा यस्तो ठाउँमा फोहोर गर्नु भएन है बा।
ल ल ऐँसेलु, मिठी ऐँसेलुको प्लेट पनि लु।
ज्ञानी लो बाबु। आमै आमै
ओहो लु,
अब यी भाँडाहरू
आमै नि त ल हेर त्यहाँ
यो त चिउरा छ,
यो चिउरा चाउचाउ
कुरो
काम लाग्छ,
छ।
गहन छ बा, कुरो गहन छ।
यो पनि काम लाग्छ।
ल म गएँ है बा।
ल ठिक छ अहिले।
ल
ल ल बाबु
ल
ल ल
कुरो गहन छ।
ल ल
ल।
ल तपाईँहरू मस्त बात मार्नु है।
ल ल
ल गएँ।
ल ल ल ल
ल ल
अनि के ध्रुव दाजु, अब तपाईँ त साहित्यकार, तपाईँको यो यस्तो राम्रो मौसममा आएपछि एउटा रचना नसुनिकन कसरी हिँड्न सकिन्छ त?
हजुर हजुर। अब के सुन्ने त त्यस्तो?
अब तपाईँले एउटा गजलको बहर स्थापना गर्नुभएको छ, घनुबहर। लु घनुबहरको गजल रन्कम त होइन त बा?
लौ त हो,
ओहो,
लु नागमा कुरो कसो आज घनुबहर सुन्ने, ध्रुव दाईको घनुबहर नसुनिकन नजाने।
एकदम एकदम मिठो चिज। ल गहन कुरो छ है, यो गरिदिनुहोस्।
अब यो धनुवरको कुरा गर्दा यो हामीले के कुरा बुझ्नुपर्छ भने नेपालमा गजलमा पहिलो विद्यावारिधि गर्ने डाक्टर घनश्याम नेउपाने परिश्रमी, मेरो पनि गुरु, तपाईँको पनि गुरु, हामी दुवैको गुरु।
हजुर हजुर। हो
उहाँलाई चेलाहरूको तर्फबाट गुरु दक्षिणा भनेर समर्पण गरिएको एउटा छन्द हो, बहर हो।
दिएको चिज। हजुर हजुर।
त्यसमा लेखिएको एउटा गजल सुनाउँछु।
ल ल सुनौँ।
ल
मलाई तहतमा त्यति अब तरनुममा त्यति आउँदैन, कहिले तहतमा वाचन गर्छु, कहिले तरनुममा।
हजुर।
अब अहिले यहाँ हामी रमाइलालाई म दुवैथरी प्रयास गर्छु।
ल ल ल ल ल
ल
अब
ल ल सुन्ने हो,
ल ल त ल ल है
अब झिक्नु त मोबाइल झिक्नुपर्छ, जमाना यस्तो छ सामाजिक सञ्जालको।
ध्रुव दाईको मुखबाट घनु बहर सुन्ने।
ल एकदम कुरो गहन छ है, मिठ्यास छ कुरो,
सुन्ने
कुरो मिठास छ। हजुरले एक्टिङ गर्ने है, गजलमा एक्टिङ गर्ने।
कुरो मिठ्यास। ल ल
ल बाले एक्टिङ गरेपछि राम्रो हुन्छ।
म गर्छु, एटेन्ड गर्छु म।
ल, म हेर्दैछु, म हेर्दैछु।
ल ल
ल हो त।
अब मैले यता खोज्नु पर्यो, अचानक तपाईँले भन्नुभयो, मैले खोज्नु पर्यो।
पर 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 ल भेटिन्छ।
ल
यहाँ मैले पोस्ट गरेको छु, म हेर्दैछु।
ल हेरौँ है, हेरौँ है।
ल ल
अब समस्या के भने चस्मा छैन यहाँ, होइन?
ओहो गाह्रो भयो, गाह्रो भयो। ल ठिक छ।
गाह्रो भयो, ठिक छ।
ल
अब यसको सूत्र त थाहा छैन तपाईँलाई, 2 2 2 1 2 2 1 2 2 1 2 2 यो सूत्र छ।
2 2 2 हो। ल
अब गजलका शेरहरू यसरी सुरु हुन्छन्।
यसरी सुरु हुन्छ। ल
धेरै सुन्नुपर्ने छ उसको कहानी, धेरै सुन्नुपर्ने छ उसको कहानी, पैसा खर्च गर्ने नराम्रो छ बानी,
सुन्नु पर्ने छ उसको कहानी। वाह, पैसा खर्च गर्ने नराम्रो छ बानी।
नराम्रो छ बानी।
वाह
अब यसलाई वाचन गर्ने भए नि हुन्छ तरनमा।
हजुर।
धेरै सुन्नुपर्ने छ उसको कहानी, पैसा खर्च गर्ने नराम्रो छ बानी।
धेरै पर्ने कहानी खर्च गर्ने राम्रो छ बानी। फुर्मासी रहेछ क्या बा, फुर्मासी रहेछ। ल जाओस् अर्को शेर।
अब अर्को छ, खोला तर्छ मान्छे समातेर लौरो,
ल
खोला तर्छ मान्छे समातेर लौरो।
समातेर लौरो, फाली जान्छ लौरो हुँदा बेइमानी,
वाह, फाली जान्छ लौरो
खाली जान्छ लौरो
हुँदा
हुँदा बेइमानी।
हुन्छ बेमानी।
बेइमानी।
खोलो तरिसकेपछि फाल्दो रहेछ बेइमानी, बिर्सिने मान्छे।
हजुर, यसलाई
बेमानी बिर्सेनी।
ल ल गाम गाम गाम।
पनि उसमा नि गाउने हो। ल खोला तर्छ मान्छे समातेर लौरो, खोला तर्छ मान्छे समातेर लौरो, फाली जान्छ लौरो हुँदा बेइमानी।
ओ गाम। तरी मान्छे तर्छ मान्छे समातेर लौरो जान्छ लौरो बेइमानी।
अब अर्को शेरमा है त।
अर्को जाम जाम जाम।
अब तपाईँलाई प्रेमिल मनपर्ने होइन?
हो प्रेमिल त सबैलाई मनपर्छ नि, हो बालाई त मन परिसक्यो।
आहा सबैलाई मनपर्छ।
ए, काली भन्छ उसले फकाएर धेरै,
काली भन्छ उसले फकाएर
भन्छ उसले
फकाएर धेरै, सायद लुट्न खोज्दै छ मेरो जवानी,
धेरै, वाह सायद लुट्न खोज्दै छ
सायद लुट्न खोज्दै
छ मेरो जवानी।
मेरो जवानी।
काली भन्छ उसले फकाएर धेरै, सायद लुट्न खोज्दै छ मेरो जवानी।
छ मेरो जवानी।
अर्को शेर है त। अब हामी धरहरा पुनर्निर्माणमा छौँ, थाहा छँदैछ।
हो, थाहा छ, थाहा छ। तपाईँ ध्रुव दाई भनेपछि धरहरा, ध्रुवको ध, धरहराको पनि ध।
धरहरा
ल लु कुरो मिल्यो त।
ल हेर्नु, ट्याक्क कुरो मिल्यो, कुरो गहन छ है, कुरो गहन छ।
ल ल ल ल धरहरा।
अग्लो धरहराले कयौँ दिन्छ शोभा,
अल्को
अग्लो धरहराले
धरहराले कयौँ
धरहराले
कैयौँ दिन्छ शोभा,
दिन्छ शोभा, सुन्दर देख्छु मैले सधैँ राजधानी,
सुन्दर देख्छु मैले
देख्छु मैले
सधैँ राजधानी।
सधैँ राजधानी। तर राजधानी भन्दा त यहाँ सुन्दर, तर यो पनि त राजधानी नै पर्यो नि, काठमाडौँ नै पर्यो है।
यो होइन, त्यसै राजधानी भित्रै नै पर्छ।
सहरभन्दा चाहिँ यो सुन्दर है। ल
सुन्दर हेर्नुहोस्, हावा कति मिठो,
अब अन्तिम शेर पनि वाचन गरौँ है।
गरौँ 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 गरौँ,
अब अन्तिम शेर बा,
हर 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 हावा।
ओ गरौँ।
अन्तिम शेर है।
हजुर हस्।
सालीको नजरले बनो घाइते,
सालीको नजरले
सालीको नजरले बनो
बनो घाइते,
बनो घाइते ऊ हो त।
घाइते, कस्तो नजरवाली रहेछ है।
छुन खोज्दैछ उसले मगाएर पानी।
वाह, पानीले साली भनेर
सुन
हजुर हजुर,
छुन खोज्दै त उसले
ल हेर्नु,
मगाएर पानी।
मगाएर पानी। ध्रुव दाई यो शेरले त पानी नै खुवायो मलाई त।
ल ल, धन्यवाद धन्यवाद। यसलाई वाचन गरिहरू।
लु गम गम गम।
सालीको नजरले बन्यो घाइते हो, सालीको नजरले बन्यो घाइते हो, छुन खोज्दैछ उसले मगाएर पानी, छुन खोज्दैछ उसले मगाएर पानी।
जरुले देऊ, सालीको नजरले बनो गाइदेऊ, खोज्दैछ उसले मगाएर पानी, उसले मगाएर पानी।
कस्तो लाग्यो अब मैले एउटा?
एकदमै राम्रो, यो ठाउँ पनि राम्रो, ध्रुव दाई पनि राम्रो, नागबा यसरी अब जाम होला छुटौँ
हजुर, ल ल ल ल
ल त जाउँ त जाउँ, ल जाउँ,
जाम। यो खान पर्छ है,
ल, अब तपाईँहरूलाई
ल।
पानीको बोतल बोकौँ है, पानीको बोतल एक एकवटा।
आहा, म अर्को पनि म बोक्छु त नि।
ल लु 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 जाम।
होइन, अब दामोदरजी
ल ल जाउँ,
हजुर
अब आउनुभयो होइन, अब के जस्तो
आइयो, अलिक तलसम्म त जान पर्यो नि।
ल जाउँ न जाउँ,
जाम जाम जाम, ओ यहाँसम्म त जाम न,
ए पुऱ्याउनु जाने हो?
ल हेर जाउँ, ल जाउँ।
यति राम्रो छ। लु जाम जाम जाम।
हेर्नुहोस् कस्तो हावा मिठो।
ओहो, यस्तो पो हुनुपर्छ। यता त यता बाटो बिर्सिनुभयो।
ओहो, मैले त बाटो बिर्सेँ, लिएर भित्र पो जान्छ।
गोसाइकुण्ड
पानी खानु नि त अलिकति, लाउनु
राम्रो चौरी गई।
पानी खानु।
बालाई खुवाइदिनु यसरी, खुवाइदिउँ खुवाइदिउँ।
ल त ल ल ल
जय हो। लु जाम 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 जाम।
हस् हस्, तपाईँ पनि ल अब खुसी आयो।
ल धन्यवाद।
ल
हस् लु है, नमस्कार है, जय होस् है, जय होस्।
ल है, ल है, जय हो।
बिस्तारै जानु है,
ल बिस्तारै जान्छौ नि बा, कुरो
ल ल हस् हस्
बिस्तारै जानु,
गहन छ।
पुऱ्याउनु आउनु पर्दैन होला। अब म जान्छु है।
हस् हस् हस्, बाई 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 बाई।
ल त बाई है, बाई बाई। थकित पनि भइयो भने साथीहरू उहाँदेखि आउनुभयो एउटा ऐतिहासिक टेलिसिरियल बनाउनलाई। दामुको घर परिवार यहाँ आउनुभयो, फोन गर्नुभयो, मलाई बोलाउनु भयो। यहाँको एउटा ऐँसेलु खान पाइयो, दही चिउरा उहाँहरूले ल्याउनु भएको रहेछ, खान पाइयो। आहा, कति आनन्द भयो त भने यसै गरी पाहुना आउनु चाहिँ मलाई रमाइलो लाग्छ के घरमा, मेरो घर परिवार पनि खुसी हुन्छ। यस कारणले पनि धेरै धेरै खुसी लाग्यो आज। अब म पनि यहाँबाट घरतिर जान्छु अब। ल उठेँ। कस्तो गर्ने पनि है।